Hello guys, good morning. आज चाहिँ हामी ताप्लेजुङ बिहामा जाँदैछौँ। फर्स्ट चाहिँ हामी यहाँबाट चाहिँ चारली जान्छौँ, त्यहाँदेखि चाहिँ चारलीदेखि चाहिँ त्यहाँदेखि चाहिँ ताप्लेजुङको गाडी टिकट काट्नेछौँ। अब चाहिँ हामी यहाँबाट घरबाट निक्लिसकेको छौँ। आप्पा, म, माइजू अनि मामा भएर अब चाहिँ हामी जाँदैछौँ।
गाइस, हामी चाराली ताप्लेजुङको काउन्टर पनि पुगिसकेको छ। अन्त
गाइस, यहाँदेखि चाहिँ चारालीदेखि चाहिँ ताप्लेजुङ पुग्नु चाहिँ 10 आवर्स लाग्ने रहेछ। बाटोमा के के हुनेछ तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला।
गाइस, लङ ट्राभल गर्नु चाहिँ एकदमै साह्रो छ। गाडीमा बस्दा बस्दा हाम्रो हालत चाहिँ यो खाले भइसकेको छ, तपाईँहरूले देख्नु सक्नेछ। गाइस, तपाईँहरूले म यहाँ इलामको भ्यू देखाउँदैछु। यहाँ बाटोबाट एकदमै दामी छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। वाउ, दिनले पनि एकदमै साथ दिइरहेछ। वाउ, क्या दामी भ्यू देखिरहेछ। गाइस, तपाईँहरूले यो देख्दै गरेको चाहिँ काबिली खोलाको नजरिया हो। पहिला चाहिँ एकदमै ठुलो थियो अरे, अहिले चाहिँ पुरै सानो रहेछ यो खोला। तपाईँहरूले देख्न सक्नुहुनेछ यो काबिलीको बस्तीहरू एकदमै दामी रहेछ। जोरपोखरी पुग्नुभन्दा अगाडि तपाईँहरूले यहाँ नजरिया देख्नु सक्नुहुनेछ, एकदमै दामी रहेछ, एकदमै पिस। तपाईँहरू पनि आएर इन्जोय गर्नु सक्नुहुनेछ गाइस।
यहाँदेखि चाहिँ अब ताप्लेजुङ स्टार्ट भएको रहेछ। हेर्नुहोस्, यो पुलदेखि क्रस भएपछि चाहिँ उता चाहिँ ताप्लेजुङ रहेछ।
यो बजार होइन, हामीले मन्दिर भनेको नि ऊ पर कुइरोल छेकेको छ, यो कुइरोल आएको छ नि त्यही हो।
बजार हजुर हजुर, हाम्रो हालत चाहिँ यस्तो भइरहेछ। लुगाको हालत हेर्नु, ब्यागको हालत, माइजूको हालत अनि मेरो हालत यस्तो भएको छ।
गाइस, यो चाहिँ रहेछ ताप्लेजुङ बजार। मामा र म यहाँ घुम्दैछ ताप्लेजुङ बजार, तर सबै बन्द भइरहेछ प्रायः जस्तो, केही छैन रहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी बिहाको घर आइपुगिसक्यौँ। यो चाहिँ रहेछ गेट। अब हामी चाहिँ लाग्यौँ बिहाको घरतर्फ। पाहुनाहरूलाई चाहिँ यसरी राख्दो रहेछ नेपालतिर चाहिँ, भुइँमा टक्कै पराल ओछ्याइदिएर। गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ नेपालको चाहिँ सिस्टम यस्तो रहेछ। आउनु बित्तिकै तोङ्बा खानेलाई तोङ्बा लगाइदिँदो रहेछ, अनि चिया खानेलाई चिया। यसरी सबैजनाले चाहिँ यसरी राख्दो रहेछ। गाइस, तपाईँले देख्न सक्नुहुनेछ, एकदमै रमाइलो, एकदमै दामी। सबैजनाले तोङ्बाको मजा लिइराख्नु भएको छ। हेर्नुहोस् तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाइस? मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो सिस्टम। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सबैजना एकदमै मजाले बसे।
यो उसमा लु डेरा माग्ने यो सबै चोरको चोर होइन। अर्को आउँदैछ। यो त यस्तो हो, हात्तीका साथीहरू पनि यो यस्तो गरेर चाहिँ यसो गरेर चाहिँ अनि
कुरो त एउटै हो, जता यता घुमायो नि उता घुमायो नि एउटै हो।
अनि यो सबै यहाँनिर यो चाहिँ एउटा लिम्बूको भाषाबाट चोरको स्वर भन्छ, अनि पेनी भाषाबाट।
गाइस, नेपालमा चाहिँ यस्तो सिस्टम हुँदो रहेछ, बिहामा दोकानहरू ल्याएर एकदमै रमाइलो मजाको हुँदो रहेछ। यता चाहिँ मेरो मामा र आप्पाले बेहुला र बेहुलीलाई टिका लगाइदिनु हुँदैछ। गाइस, तपाईँलाई कस्तो लाग्यो नेपालको बिहा कमेन्टमा भन्नु सक्नुहुनेछ। मलाई चाहिँ एकदमै मन पर्यो, पहिलाकै सिस्टम रहेछ। अब चाहिँ हल्का हाम्रो फोटो सेसन हुँदैछ यहाँनिर। गाइस, तपाईँले मेरो भिडियो मन पर्यो भने like, share, comment and subscribe गरिदिनुहोस् होला। Bye bye, thank you so much.